सारा तथ्यलाई हेर्ने बित्तिकै यिनीहरू को कता कोसँग सम्बन्धित र कसबाट चाहिँ प्रभावित, प्रेरित, समर्थित रहेछन् भन्ने कुरा यसै पनि बुझ्न सकिन्छ। विश्वासघात यो सरकारले गर्छ भने वास्तवमा यो सरकार राष्ट्रविरोधी हो भनेर मान्छेले बुझ्नुपर्छ। नेपाल र चीनको सम्बन्धलाई खलल पुर्याउने, नेपालको शान्तिलाई खलल पुर्याउने, त्यति मात्रै होइन नेपाललाई एउटा मित्र देश विरोधी सशस्त्र गतिविधिको अड्डा बनाउने काम जुन सरकारले गर्छ त्यो सरकार नेपाली जनताको शत्रु हो, त्यो विरोधी हो। अत्यन्त खतरनाक कुरा हो, हुने क्रममा छ। अर्को दलाई लामाको अवतार हुन्छ र त्यो अवतार चाहिँ अब नेपालबाटै गराइँदैछ अरे। साँच्चै नै यो अमेरिका र अस्ट्रेलियाका कम्पनीहरूलाई ती दुईटा कुरा युरेनियम उत्खनन र प्रशोधनको निम्ति दिएको भए यो अत्यन्त घातक। चीन सरकारले आफ्नो सुरक्षाको निम्ति कुनै पनि कारवाही गर्न सक्छ, त्यसलाई चाहिँ टेक ओभर गर्यो।
अर्कोले टेक ओभर गर्यो, त्यसलाई।
त्यस कारण अब पनि उनीहरू चेत्तैनन् भने उनीहरू फेरि जीवित भएर उठ्न सक्दैन। तिब्बतलाई अलग्याउने, स्वतन्त्र तिब्बत बनाउने आन्दोलनको अखडा बनाउन चाहन्छ त्यो शक्ति। एक किसिमले त्यो राज्यको विरुद्ध कु गरियो। यी सारा तथ्यलाई हेर्ने बित्तिकै यिनीहरू को कता कोसँग सम्बन्धित लुवान्थाङमा, हिमालपारीको नेपालमा त्यहाँ चाहिँ 35 स्क्वायर किलोमिटरभरि त्यसलाई चाहिँ घेराबन्दी गरेर नेपाली सेनाको सुरक्षामा त्यो काम गर्ने जुन भनिन्छ, यो त अत्यन्त संवेदनशील मात्रै होइन, अत्यन्त डरलाग्दो र जो देखियो दृश्यमा चीनको दुश्मन हौँ हामी, चीनकै विरोधी हौँ भन्ने शक्तिलाई उनीहरूलाई त्यहाँ अड्डा जमाएर काम गर्न दिनु भनेको उसको आफ्नो सुरक्षामा चुनौती हुनाले उसले त्यसलाई सहने कुरा पनि उठ्दैन। मदन गुरुङसँग पनि भेटेर उनीहरूले स्पष्ट शब्दमा भनिसके कि नेपालमा फ्री टिबेट पक्षको कुनै गतिविधि हुनु हुँदैन।
दर्शकवृन्द, हामीसँग कुराकानीका लागि नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव सीपी मैनाली हुनुहुन्छ। स्वागत छ यहाँ।
बहुत धन्यवाद।
यो सरकारलाई छिमेकीहरू, विशेष गरी उत्तरको छिमेकीले चाहिँ सकारात्मक रूपमा लिन सकेको छैन। अझै गृहमन्त्रीसँग चीनका राजदूतले भेटेर राम्रै उनले सुझाव दिए भन्ने खालका चर्चाहरू बजारमा छन्। यो सरकारलाई छिमेकीको र अन्तर्राष्ट्रिय सम्बन्धको स्तरबाट हेर्दा कस्तो खालको विश्वास र अविश्वास रहेको देखिन्छ? मान्छेहरू त्यत्तिकै यस्तो कुरा गर्न रमाइलो मानेर मात्रै कुरा गरिरहेका छन् कि साँच्चै यहाँ छिमेकीहरूले असहज रूपमा लिइराखेको स्थिति हो? के हो सीपीजी, एउटा परिपक्व नेता, देशको पूर्व उप प्रधानमन्त्री भइसकेको, राज्यको जरा जरा नसा नसा छामिसकेको व्यक्तित्व तपाईँ हुनुहुन्छ, बताइदिनुहोस् त यसको सच्चाइ के हो?
वास्तवमा तपाईँले बडो गम्भीर प्रश्न उठाउनुभयो होइन। जुन ढङ्गले यो सरकारको फर्मेसन भयो, गठन भयो, यसो भन्दाखेरि यसको सुरुवात भदौ 23-24 गतेको एउटा युवाहरूको विद्रोह र भोलिपल्टको आगजनी र तोडफोडको बिचबाट यसको उठान भएको। अब त्यसबेलै त्यो आन्दोलनकै क्रममा अब जुन त्यो आन्दोलनको पछाडि देशका कतिपय दलहरू, जसलाई म अवसरवादी दल भन्छु, नेपालको अहित गर्ने भए पनि अब त्यस्तो संलग्नता भएको आन्दोलनमा संलग्न समर्थन गर्नेहरूमा दलहरूलाई अवसरवादी नै भन्नु पर्यो, जसमा यही रासोपाका मान्छेहरू थिए, अब प्रचण्डजीले नेतृत्व गरेका नेकपाका मान्छेहरू थिए, अरू कतिपय कुनै दलहरूका भुइँतहका मान्छेहरू पनि थिए यो अघिल्लो दिनकै गतिविधिमा, भोलिपल्टकै गतिविधिमा पनि। र त्यसबेला त्यो अघिल्लो दिन 23 गते कतिपय ठाउँमा चाहिँ सुदन गुरुङ पानी बाँड्दै देखिन्थे र केही समयपछि हल्लाखोर बाइकमा चढेर टिओबी लेखिएको, आफ्नो कालो ज्याकेट टिओबी लेखेको कालो ज्याकेटमा लगभग 100को आसपास मान्छेहरूको त्यहाँ गतिविधि देखियो। र त्यो ज्याकेटमै त्यसको पुरा फर्म पनि लेखेको छ, टिबेटन ओरिजिनल ब्लड, अब तिब्बती मूलका मान्छे भन्ने ढङ्गले ती मानिसहरू आए। र त्यस्तो मान्छेहरू भोलि 24 गतेको तोडफोड र आगजनीमा पनि संलग्न देखिए। पछि केही पुलिसहरूले केहीलाई समातेर खोजबिन गर्दा तिनीहरू अब भनौँ न, तिनीहरू चाहिँ हाफ नेपाली जस्तो विदेशी भनौँ न अङ्गीकृत नागरिक लिएका मान्छेहरू पनि देखिए। त्यो टिओबीहरूलाई खोज्दै जाने हो भने हामी टिओबी भनेको टिबेट ओरिजिनल ब्लड, जसले त्यहाँ भन्यो, त्यसको नेताले भन्यो मलाई मेरो देश चाहिन्छ, मेरो देश मेरो शान हो, अब त्यसो भनेर टिबेटीहरूको को देश भन्नाले उनीहरूले तिब्बतलाई भनेका होलान्, जो चीनको एउटा अभिन्न अङ्गको रूपमा रहेको छ, त्यसलाई उनीहरू छुट्याउन चाहन्छन्, सेपरेट गर्न चाहन्छन्। त्यो उनीहरूकै अभिव्यक्तिले त्यो बताएको कुरा हो। र तिनीहरूको अरू त्यसको सम्बन्धलाई पहिल्याउँदै जाने हो भने तिनीहरू चाहिँ कथित तिब्बत स्वतन्त्रताको पक्षधरहरूको अड्डा भनेको भारतको उत्तराखण्डको धर्मशालामा छ। त्यहाँ उनीहरूले कथित निर्वासित तिब्बती सरकार भनेर गठन गरेका छन्। दलाई लामा त्यसकै अहिले आएर त्यसको सर्वोच्च नायक गुरु र त्यसका अरू विभिन्न पदाधिकारीहरू छन्। अनि त्यो तिनीहरूको अझै मूल खोज्दै जाने हो भने दिल्ली पुगिन्छ, जसले टिबीहरूलाई तथाकथित फ्री टिबेटवालाहरूलाई राजधानी चलाउनको निम्ति जमिन दिएको छ। अब अझै खोज्दै जाने हो भने तिनीहरूलाई फन्ड दिने भने वासिङटन डिसीमा पुगिन्छ, जसले टिबेटनहरूलाई वार्षिक डलरमा मिलियन्स अफ डलर चाहिँ उसले फन्ड पैदा गर्छन्। यस्तो शक्तिहरूलाई पछि लगाएर 23-24 भदौको ती केही निर्दोष युवाहरूको असन्तुष्टिहरूलाई दुरुपयोग गर्दै राज्यको विरुद्ध एउटा एक किसिमले त्यो राज्यको विरुद्ध कु गरियो, हैन, विशेष विशेष प्रकारको कु गरियो त्यो हिंसा प्रयोग गरेर। अब त्यस्तो शक्तिहरू अझै जाने हो भने त्यहाँ देखेका यी सुदन गुरुङ पहिले पानी खुवाउने स्वयंसेवक हुँ भन्थे, अब पछि भोलिपल्ट वार्ता गर्ने, नेपालको कमान्डर इन चिफसँग त्यहाँको राष्ट्रपतिसँग कुरा गर्ने डाइरेक्ट एक्सेस भएको मान्छेको देखिन्छ। अनि त्यस बेलाको अन्तिम टाइमको प्रधानमन्त्रीलाई छान्ने मान्छे देखिन्छन्, होइन, सुशीला कार्कीलाई समर्थन गर्ने मान्छे देखिन्छन्। अरू पछि मन्त्री बाँड्ने हुन्छन् उनी त्यस बेला। अरू पछि चुनावपछि उनी पनि तिनै त्यही रासोपाको टिकटबाट जितेर अहिले उनी गृहमन्त्री छन्। भनेपछि त यी सारा तथ्यलाई हेर्ने बित्तिकै यिनीहरू को कता कोसँग सम्बन्धित र कसबाट चाहिँ प्रभावित, प्रेरित, समर्थित रहेछन् भन्ने कुरा यसै पनि बुझ्न सकिन्छ। र यो जो देखियो दृश्यमा, जो चर्चा भयो त्यसपछि व्यापक रूपमा, त्यसलाई नेपाली जनताले अब केही केही पूर्वाग्रही, केही केही उनीहरूका पछि लाग्ने फ्यानहरू बाहेक अरू सारा निर्दोष अथवा स्वतन्त्र नेपाली नागरिकहरूले देखेका छन् यिनीहरू यसको पछाडि को छ। र त्यो शक्ति नेपालमा स्वाभाविकले नेपाललाई तथाकथित तिब्बतलाई अलग्याउने, स्वतन्त्र तिब्बत बनाउने आन्दोलनको अखडा बनाउन चाहन्छ त्यो शक्ति, जसले धर्मशालामा बस्न दियो, जसले चाहिँ उनीहरूको फन्डिङ गरिरहेका छन्, तिनीहरू सबै त्यो गर्न चाहन्छन्। र पछि अब सुशीलाको सरकार बनेपछि उनीहरूले दलाई लामाले, तिनीहरूको धर्मगुरुले र पछि त्यहाँको उनीहरूको निर्वासित सरकारको तथाकथित प्रधानमन्त्रीले शुभकामना पठाए। चुनावपछि पनि तिनीहरूले रासोपालाई शुभकामना पठाए, जसको चाहिँ 2019 सालमा अथवा 1962 पछि उनीहरूले यता नेपाल भारतमा आएर बसेदेखि कहिले पनि नेपाल सरकारसँग त्यस्तो उनीहरूको कुनै लिगल सम्बन्धै छैन। र नेपालले सुरुदेखि जब दौते सम्बन्ध राखेदेखि नै नेपालले चीन भनेको एउटै हो, त्यो जनगणतन्त्र चीन हो भनेर मानेको छ। अच्छा, त्यो तिब्बत हो, त्यो नेपाललाई थाहा छ। विगतमा तीनचोटि नेपालले तिब्बतसँग नेपाल र तिब्बतको लडाइँ हुँदा त्यस्तो लडाइँलाई मेडिएसन गर्न र अन्तिम फैसला दिनको लागि चिनिया पदाधिकारीहरू आएका थिए, चीन सरकारको फौज र मान्छेहरू आएका थिए। भनेपछि त्यस बेला पनि हामीलाई थाहा छ, त्यस बेलादेखि नै चीन चाहिँ को अधीनमै तिब्बत थियो, होइन? यो हामीलाई थाहा छ, हाम्रो इतिहासमा रेकर्डेड छ यो कुरा। अब यस्तो शक्तिले पछि पनि अहिलेसम्म पनि यहाँ सरकारमा आएपछि सुशीला सरकारकै टाइममा रिम्पोचीहरू आए थिए, दलाई लामाहरूकै पक्षधर मान्छेहरू आदि इत्यादि। अहिले अब उनीहरूकै गतिविधिहरू नेपालमा ती पक्ष तिब्बतलाई स्वतन्त्र तिब्बत तथाकथित स्वतन्त्र तिब्बतका गतिविधि गर्ने, त्यसलाई समर्थन गर्ने मान्छेलाई खुलेआम काठमाडौँमा घुमिरहेका छन्। र मैले यहाँ सुरक्षा कर्मचारीहरू निकट रहेका मानिसहरूसँग बुझ्दा अब उनीहरू भन्छन् कि हाम्रो पुलिसका हाकिमहरूलाई सोद्धा यिनीहरूलाई जे गरे पनि केही नगर्नु भन्ने हामीलाई निर्देशन छ भनेर गृह मन्त्रालयको त्यस्तो निर्देशन छ भनेर भन्छन् होइन। त्यो यस्ता सबै कुरा भएकोले गर्दा चाहिँ यिनीहरू भनेको वासिङटनले अनि त्यसपछि दिल्लीले, अब यो धर्मशाला भागसुको तथाकथित फ्री टिबेट सरकारले को प्रभावबाट, प्रोत्साहनबाट, सहयोगबाट यो आएको शक्ति हो होइन। त्यसकारण यसलाई उनीहरूले मेट्न सकेका छैनन् र मेट्न पनि उनीहरूले चाहिरहेका छैनन् होइन। अरू जे जति कुरा उनीहरूले यहाँ हिन्दू धर्म आदि इत्यादि सन्दर्भमा राष्ट्रका कतिपय कुरा पोजिटिभै कुरा गरे पनि मान्छेले उनीहरूमाथि लागेको अविश्वासलाई हटाएका छैनन्। अब यस्तै भन्यो भने यस्तो अब यहाँ त्यसपछि ठुलो हल्ला चलेको के छ भने अब नेपालमा 14औं दलाई लामा धेरै बुढा भइसके, अब उनको सेखपछि अर्को दलाई लामाको अवतार हुन्छ र त्यो अवतार चाहिँ अब नेपालबाटै गराइँदैछ अरे र नेपालकै भूमिबाट त्यो नयाँ दलाई लामा 15औं दलाई लामाको अवतार भएपछि नेपाललाई दलाई लामाको केन्द्र बनाइनेछ अरे। त्यो भनेको तथाकथित स्वतन्त्र तिब्बतको अड्डा बनाइनेछ भन्ने पनि हल्ला चलिरहेको छ। यो सबै कामहरू भइरहेका छन्। र हुन त अहिले तपाईँहरू कतिपय सामाजिक सञ्जालमा देख्नुहुन्छ, कतिपय युट्युबहरूमा छ्यापछ्याप्ती छ पोस्टहरूमा कि यो बालेन सरकारले यो एमसिसीलाई खारिज गर्छ। यो एसपिपी भन्ने त्यो त के हो भन्ने थाहा छ। एसपिपी भन्ने अमेरिकाको अब त्यहाँको हो माने राष्ट्रिय सुरक्षा गार्डको चाहिँ त्यहाँको अर्धसैनिक बल अथवा सुरक्षा बल र नेपालको सुरक्षा बलसँग सम्बन्ध गरेर यहाँ प्राकृतिक प्रकोप, बाढी, भुइँचालो आदि इत्यादि को रोकथामको कुरा र पछि पुनर्स्थापनको कुरा गर्ने नाउँमा त्यहाँको अमेरिकाको नेसनल गार्ड जो त्यहाँको सशस्त्र पुलिस भए पनि बाह्य रूपमा उनीहरू चाहिँ सेनाकै अङ्गको रूपमा मानिन्छन्। उनीहरू यहाँ आउने, उनीहरूले यहाँ नेपाल सरकारले उनीहरूलाई अफिसियल ब्यारेक दिनुपर्ने, उनीहरू आफ्नो युनिफर्म लाएर घुम्ने, हतियार बोकेर घुम्ने र उनीहरूलाई आवश्यक पर्दा अलग्गै एरोड्रमहरू बनाइदिने र उनीहरूले त्यो सब चाहिँ के भने आपत व्यवस्थापन, रोकथाम र व्यवस्थापनको काम गर्नको निम्ति ती सुविधाहरू दिने भनेर अब अमेरिकी फौज यहाँ ल्याउने कुरा पनि चलेको छ। त्यसलाई यो सरकारले ल्याउँदैन भन्ने हल्ला गरेको छ, तर कुनै डिसिजन देखिँदैन। सरकारको निर्णय छ न त्यो पार्टीको कुनै औपचारिक निर्णय छ, तर यत्तिकै उनीहरूका IT फौजहरूले होइन, यो साइबर सेनाहरूले यो प्रचार गरिरहेका मात्रै छन्। तर यही बिचमा तपाईँ भन्नुहुन्छ कि सुशीला कार्की सरकार भएकै बेलामा हाम्रो उत्तरपट्टि होइन, मुस्ताङको लोमान्थाङ, यो उत्तरी मुस्ताङ हो, त्यो हिमाल पारी छ, त्यहाँ चाहिँ युरेनियम खानी छ। त्यो युरेनियम खानीको उत्खनन गर्ने र त्यसलाई प्रशोधन गर्ने चाहिँ अधिकार कसलाई दिने? अमेरिकालाई दिने। कुन अमेरिका? जसले अहिले त्यही चिन, हाम्रो उत्तरको छिमेकी चिन, त्यसलाई उसले आफ्नो प्रमुख शत्रु मान्छ, प्रमुख प्रतिद्वन्द्वी, प्रमुख शत्रु, त्यसलाई नउल्टाइकन उनीहरूको अभिष्ट पुरा नहुने किसिमको कुरा गर्छ। अनि त्यस्तै र उसको सहयोगी अस्ट्रेलियाका कम्पनीहरूलाई त्यहाँ चाहिँ नेपाली सेनाको सुरक्षामा, सहयोगमा त्यहाँ त्यो उत्खनन र प्रशोधनको निम्ति उनीहरूलाई चाहिँ जिम्मा दिने भन्ने किसिमको कुरा चलिरहेको छ। अब यसको चाहिँ हुन त यो न्याय र सत्यको खोजीको अभियानका एकजना अगुवा अब श्रेष्ठजीले यसको सूचनाको हकलाई साइड गर्दै त्यसको वास्तविकता के हो चाँडै उजागर गर, सार्वजनिक गर सरकार भनेर त मुद्दा पनि हालिसकेको सुन्दछु म होइन। त यस्तो अब एमसिसी र एसपिपीलाई एउटालाई खारेज गर्ने अर्कोलाई अस्वीकार गर्ने भन्ने हल्ला गरे भने यतापट्टि जुन लुवान्थाङमा हिमालपारीको नेपालमा त्यहाँ चाहिँ 35 स्क्वायर किलोमिटरभरि त्यसलाई चाहिँ घेराबन्दी गरेर नेपाली सेनाको सुरक्षामा त्यो काम गर्ने जुन भनिन्छ, यो त अत्यन्त संवेदनशील मात्रै होइन, अत्यन्त डरलाग्दो र चीनले यसलाई आफ्नो सुरक्षाको अत्यन्त निम्ति अत्यन्त ठुलो चुनौतीको रूपमा लिएको कुरा हो होइन। किनभने उसले आफ्नो दुश्मन मानेकै छ र त्यो जुन युरेनियम भनेको चाहिँ एउटा अत्यन्त उच्च रेडियोधर्मी खनिज हो र जसको माध्यमबाट अब शान्तिको निम्ति युरेनियम आणविक ऊर्जाको प्रयोग गर्न पनि त्यो कच्चा स्रोत हो। त्यति मात्रै नभएर अब न्युक्लियर बमको निम्ति, आणविक बमको निम्ति त्यो खजाना हो र त्यो त्यति रणनीतिक महत्त्वको, त्यति सामरिक महत्त्वको चिज भएकोले त्यो उत्खननको निम्ति आउनेहरू चाहिँ स्वाभाविक रूपमा त्यो मुलुकका भनौँ न युनिफर्म नलाएका आर्मीजनहरू नै आउलान् त्योसँग, किनभने त्यो त्यति महत्त्वको कुरा भएकोले। अनि चिनको सिमानामा जो चाहिँ अब यो चाहिँ हाम्रो तातो पानी र मा रहेको नेपालको सिमाना जस्तो त्यहाँ पनि पहाडै पहाड भएको, उता पनि जस्तो ठाउँ होइन, केरुङ जस्तो पनि होइन, उता पनि पहाड भएको, त्यो उतापट्टि चाहिँ पठारैकै बिचमा अब त्यो तिब्बती पठारमा चाहिँ हामी पनि त्यहाँ, हामी पनि पठारमा छौँ, उता पनि पठारै रहेको ठाउँमा त्यो जुन ढङ्गको भनौँ अमेरिकी सेना पनि संलग्न हुने जुन काम गर्न दिन्छ, यो त स्पष्टै रूपमा चिनको राष्ट्रिय सुरक्षाको निम्ति एउटा चुनौती हो। र त्यस्तो चुनौती पूर्ण कुरामा चाहिँ आफ्नै सिमानामा भनौँ न आफूलाई चिनको दुश्मन हौँ, हामी चिनकै विरोधी हौँ भन्ने शक्तिलाई उसलाई त्यहाँ अड्डा जमाएर काम गर्न दिनु भनेको उसको आफ्नो सुरक्षामा चुनौती हुनाले उसले त्यसलाई सहने कुरा पनि उठ्दैन। मलाई लाग्छ जसरी युक्रेनले, जसको रुससँग सिमाना, लामो सिमाना जोडिएको युक्रेनलाई माने रुसले भनिरहेको थियो कि युक्रेन असंलग्न र बसोस्, होइन, यो नाटोको सदस्य नबनोस्, अमेरिकाको सेनासँग नाटोसँग संलग्न नहोस् र यसरी असंलग्न रहन्छ भने हामी पनि नाटोको भने युक्रेनको स्वतन्त्रतालाई सम्मान गर्छौँ भन्दा भन्दै पनि त्यहाँको जुन कमेडियन जो राष्ट्रपति चुनिएको कमेडियन जेलेन्स्कीले जसरी पनि नाटोसँग सम्बन्ध राख्ने सदस्य हुने भनेपछि 22 फरवरीमा रुस सरकारले त्यहाँ सैनिक कारवाही गर्नु पर्यो।
यो त आशंका हो, भइसकेको त छैन नि त।
होइन, अहिलेसम्म त्यो
तपाईँले आशंकाकै भरमा यति गम्भीर
यो it is in the preparation, यो कार्यान्वयनको क्रममा चाहिँ सुशीला सरकारबाट नै सुरु भएको भनेर विभिन्न सञ्चार माध्यमहरूले सार्वजनिक पनि गरेका छन् र जसको निम्ति सत्य र न्यायको खोजीको ध्रुवलाल प्रधान श्रेष्ठजीले मुद्दा पनि हालिसक्नुभएको छ, सार्वजनिक गर भनेर अहिलेसम्म सरकारले त्यो गरिरहेको छैन, होइन, अब त्यो होला। अब त्यसरी सुरु आएको छ। यो त के भने यस्तो स्थितिमा अब अहिले नेपालीहरूले एमसिसीको बारेमा बुझे, एसपिपी भनेको पनि अमेरिकी सुरक्षा निकायसँग नेपालको सुरक्षा निकायको तथाकथित त्यो विपदको रोकथाम र पछि त्यसको पुनर्स्थापना गर्ने पुनर्स्थापनाको सिलसिलामा आउने भनिए पनि मुख्य रूपमा उसले नेपालमा आएर अड्डा जमाउने र यसलाई तथाकथित स्वतन्त्र तिब्बतको निम्ति अखडा बनाउने र अब तिब्बती जो तिब्बतमा गडबडी गरेर त्यसलाई मुख्य मातृभूमिबाट छुट्याएर त्यसमा स्वतन्त्र मुलुक बनाउने प्रयत्नले उद्देश्यले त्यो आएको देखिन्छ, होइन। यस्तो भएकोले गर्दा यसलाई यो भयो भने त अत्यन्त खतरनाक कुरा हो, हुने क्रममा छ। अब यसलाई जो आइरहेको छ सरकारले चाँडै यसको स्पष्टीकरण दिएर यसको वास्तविकता अगाडि सरोस्। साँच्चै नै यो अमेरिका र अस्ट्रेलियाका कम्पनीहरूलाई ती दुईटा कुरा युरेनियम उत्खनन र प्रशोधनको निम्ति दिएको भए यो अत्यन्त घातक, अत्यन्त चीन प्रति शत्रुतापूर्ण, अमैत्रीपूर्ण एउटा व्यवहार हुनेछ र त्यसले चीनको राष्ट्रिय सुरक्षामा ठुलो चुनौती खडा गर्ने हुनाले यसले उनीहरूको प्रतिकार, होइन, चीन सरकारले आफ्नो सुरक्षाको निम्ति कुनै पनि कारवाही गर्न सक्छ। किनभने अब त्यो कुरा बढेर भोलि अजिङ्गर भएर ठुलो रूप भइसकेपछि कारवाही गर्नुभन्दा सुरुमै त्यसलाई चाहिँ भनौँ न त्यसलाई रोक्नु बुद्धिमानी हुन्छ। त्यही कारण अघि तपाईँले सुरुमै भन्नुभयो कि अब चीनको नेपाल स्थित राजदूतले यद्यपि सरकारलाई शुभकामना बधाई दिइसक्नु भएको छ, पछि केही दिन अगाडि परराष्ट्र मन्त्री सुदन गुरुङसँग पनि भेटेर उनीहरूले स्पष्ट शब्दमा भनिसके कि नेपालमा फ्री टिबेट पक्षको कुनै गतिविधि हुनु हुँदैन, कथित ताइवान स्वतन्त्रताको गतिविधि हुनु हुँदैन। र नेपालले चाहिँ किनभने नेपालले एक चीन सिद्धान्तलाई, नीतिलाई समर्थन गरिसकेको छ, स्वीकार गरिसकेको छ र त्यसमा उसको कमिटमेन्ट छ र त्यो कमिटमेन्टको विपरीत त्यो काम गरिनुहुन्न, किनभने त्यो चाहिँ नेपालले गरेको कमिटमेन्टको विपरीत उसले आफूले भोगेको इतिहासको विपरीत कुरा हुन जान्छ। त्यस्तै यो पनि त्यहाँ प्रश्न भनेको पछि आयो कि केही समयपछि सायद जुलाईतिर होला धर्मशालामा त्यहाँको तथाकथित फ्री टिबेटको सरकार प्रमुखको निर्वाचन हुँदैछ अरे र उसलाई बधाई दिने कार्यक्रम आयोजना गर्दैछ र उनीहरूले नेपाललाई पनि त्यहाँ सरिक हुन निम्तो गर्नेछन्। उनीहरूले पहिले भदौमा पनि शुभकामना पठाएका थिए सुशीला गभर्नमेन्ट सरकार प्रधानमन्त्रीलाई। अब अहिले पनि नयाँ सरकार बालेन सरकारलाई उनीहरूले शुभकामना पठाएको हुनाले उनीहरूले त्यहाँ बोलाउने भरपुर सम्भावना छ। त्यसकारण त्यहाँ पनि नेपालले जानु तपाईँहरूको नीति अनुसार तपाईँहरूले जानु हुँदैन। त्यसले चाहिँ अब प्रश्नै भनेर हाम्रो सुरक्षामा आघात पुर्याउने, चीनको सुरक्षामा हाम्रो नेपाल सरकारले स्वीकार गरिसकेको हाम्रो वैधानिक सुरक्षा इन्ट्रेस्टमा हितमा त्यसले नोक्सान गर्छ भनेर पनि सुनाइसकेको छ, हैन। यति गर्दा पनि उनीहरू त्यो हिमाल पारीको हाम्रो मुस्ताङको हिमाल पारीको जिल्लामा उनीहरूले त्यही अमेरिकालाई जसले चीनलाई दुश्मन, प्रमुख दुश्मन ठान्छ, उसलाई नै युरेनियम जस्तो रणनीतिक र सामरिक महत्त्वको धातुको उत्खनन र प्रशोधन गर्ने त्यहाँ काम दिन्छ भने योभन्दा ठुलो हैन नेपाल सरकारको विश्वासघात, एउटा मित्रप्रतिको विश्वासघात अर्को हुन सक्दैन। र त्यो कुरा भनेको चीनको निम्ति, उनीहरूको सुरक्षाको निम्ति अत्यन्त ठुलो चुनौती हो, जसलाई उनीहरूले जति सक्दो चाँडो हटोस् भन्ने चाहन्छन्। यदि यति यी सबै कुरा के हो भने यो सरकारलाई बडो शिष्ट भाषामा, बडो डिप्लोमेटिक ढङ्गले आफ्नो कन्सर्न्सहरूलाई, आफ्नो चिन्ताहरूलाई चाहिँ चीन सरकारले राखिसकेको देखिन्छ। यति गर्दा गर्दै पनि अटेरी भएर उनीहरू कुनै कुनै स्वार्थबाट, कुनै शक्तिबाट प्रेरित भएर ती हानिकारक काम गर्छन् भने त्यसलाई दण्ड दिने, त्यसलाई रोक्ने कदम चीनले चाल्दैन भनेर मलाई लाग्दैन। त्यो चाल्नु स्वाभाविक हुनु हो। यद्यपि त्यसो गर्नाले यसो चीन नेपाल सम्बन्ध चाहिँ अप्ठ्यारोमा परेको र त्यसो गर्दा नेपाली जनता नेपालले पनि दुःख कष्ट भोग्नुपर्ने होला। तर यो उनीहरूको त्यो कदम चाहिँ नेपाली जनता, नेपालको स्वतन्त्रता सार्वभौमिक सत्तामा कुनै आँच पुर्याउँ भनेर अवश्य नै होइन र नेपाली जनतालाई दुःख पाउन् भनेर अवश्य नै होइन। त्यो के भने नेपालले नै स्वीकार गरिसकेको वान चाइना पोलिसी अथवा तिब्बत चीनकै हो र चीनकै अभिन्न अङ्ग हो भन्ने जुन स्वीकार गरिसकेको नीति छ, त्यसको विपरीत काम हुँदा आफ्नो लेजिटिमेट, आफ्नो वैध हित रक्षा गर्नको निम्ति चीनले त्यस्तो काम गर्न सक्छ, होइन। र त्यस्तो स्थिति, त्यस्तो जानी जानी विगत कालदेखि नै नेपालले समर्थन गर्दै आएको एक चीन नीतिको विरुद्धमा त्यस्तो विश्वासघात यो सरकारले गर्छ भने वास्तवमा यो सरकार राष्ट्रविरोधी हो भनेर मान्छेले बुझ्नुपर्छ। नेपाल र चीनको सम्बन्धलाई खलल पुर्याउने, नेपालको शान्तिलाई खलल पुर्याउने, त्यति मात्रै होइन नेपाललाई एउटा मित्र देश विरोधी सशस्त्र गतिविधिको अड्डा बनाउने काम जुन सरकारले गर्छ त्यो सरकार नेपाली जनताको शत्रु हो, त्यो विरोधी हो। त्यही कारण त्यस्तो यति गर्दा गर्दै पनि अब त्यो सार्वजनिक गरून् उनीहरूले, त्यो साँच्चै हो भने त्यसलाई अविलम्ब उनीहरूले खारिज गरून्, त्यस्तो गरिने छैन भनेर उनीहरूले क्याबिनेटको निर्णय गरेर सार्वजनिक गरून्, होइन। अब त्यसो नगरेर ढिलाढाला गर्दै झुक्क्याउँदै एउटा यो सरकार चाहिँ राष्ट्रवादी हो भन्ने विभिन्न किसिमका उपक्रमहरू गर्दै अनि जनताको भ्रम, जनतालाई भ्रमित पार्दै जनताको ध्यान यो राष्ट्रवादी हो कि भन्ने भनेर डिस्ट्र्याक्ट गर्दै त्यस्तो राष्ट्रघाती काम गरिन्छ भने यो अत्यन्त अपराधपूर्ण काम हुन्छ। त्यस्तो अवस्थामा त्यस्तो काम गरिन्छ भने त्यसको ठुलो दोष यही सरकारको हुनेछ, जसले पटक पटक चीनले आफ्नो कानुन सम्झाएर, सम्झौता सम्झाएर, नेपालका नीतिहरू सम्झाएर त्यो नीतिभित्र सरकार चलोस् भन्ने कुरा सम्झाउँदा पनि त्यसलाई अटेरी गरेर र विदेशी शक्ति राष्ट्रको भुइँ चढेर उनीहरूको उसकाटमा ती काम गरिन्छन् भने ती गर्ने मानिसहरू दण्डका अधिकारी हुन्छन्। त्यसकारण तपाईँले जुन भन्नुभयो भने यी सबै कुराहरू रहिरहेको हुनाले जति कोसिस गरे पनि होइन, यो सरकारलाई प्रतिको जनताको आशंका हटेको छैन।
ठिक छ सीपीजी, यो यही अहिले चर्चामा भएको हुनाले मैले तपाईँसँग यो जिज्ञासा राखेको थिएँ। तपाईँ एउटा परिपक्व र भुक्तभोगी नेता भएको हुनाले यो के हो भन्ने कुरा आम जिज्ञासा छ, त्यो हिसाबले मैले यो प्रश्न राखेको थिएँ। अर्को प्रश्न, दलहरू कता लाग्लान् भन्ने छ। पुराना राजनीतिक दलहरू हिलामै सुत्लान्, अझ नामेटको बाटोतिर जालान्, मटियामेट होलान्, या उनीहरू फेरि बिउतेर उठ्लान्, के गर्लान् यी पुराना दल भन्ने अहिलेको अर्को ठुलो राजनीतिक चासो र जिज्ञासा छ। दलहरूभित्रका अन्तर्कलहहरू हेर्दा, उनीहरूका हिजो सत्तामा रहेर गरेका न्यायिक र गैर न्यायिक हरकतहरू हेर्दा, यी सबै कुरा हेर्दा र जेनजी आन्दोलनपछिको निर्वाचनले दिएको परिणामको स्थिति हेर्दा यी हिलामा बसेका छन्, अब सुत्छन् भन्ने छ आम मान्छेको बुझाइ। र कतिपयले भन्छन् रूपान्तरित भयो भने उठ्न सक्ने अवस्था पनि छ भन्ने कुरा पनि छ। र कतिपयले पृथक कोणबाट के भन्दैछन् भने अहिलेको समग्र प्रणालीमाथि पुनर्विचार गर्ने ठाउँमा दलहरू पुगेनन् भने उठ्न सक्दैनन्, किनभने यो प्रणालीले नै उनीहरूलाई त्यसरी सुताएको हो भन्ने प्रणालीलाई जोडेर भन्नेहरू पनि छन्। यसरी भन्दा प्रश्न लामो हुन सक्छ। मैले सिधासिधी तपाईँलाई यी पृष्ठभूमिहरूभित्रको स्मरण गराउँदै ठ्याक्कै सोधेको, यी सुत्छन् कि उठ्छन्?
अब पहिले चाहिँ जसरी पछारियो त्यसको कारण अलिकति भनौँ। केही मान्छेहरू, केही दलहरू, केही नेताहरू के भन्छन् भने यस्तो जुन ढङ्गले भनौँ न भुइँमा पाहा पछाडि चाहिँ अब पोलिटिकल पार्टीहरू, त्यसमा पनि वाम पोलिटिकल पार्टीहरू, एमाले माओवादीहरू जुन ढङ्गले पछारिए, यो यसको सारा यो सबै हुने कुरा यसको कारण, यसो गर्ने दोषी भनेको चाहिँ विदेशीहरू हुन्। र विदेशीहरूले गर्दा नै यस्तो दुर्घटना, यस्तो धक्का यो आन्दोलनले खप्नु पर्यो भन्ने एउटा दृष्टिकोण छ। एउटा यो चाहिँ एउटा अतिवादी, एउटा निराधार र जनतालाई झुक्याउने र आफ्नो दोष चाहिँ जोगाउने एउटा प्रवृत्ति छ। यो गलत कुरा हो। अर्को एउटा प्रवृत्ति छ, यी सबै कुरा जे भयो सबै यहाँ भित्रकै कारणले, दलकै दोषले मात्रै भएको हुन्, यसमा बाहिर कसैको केही दोष छैन, बाहिर कसैले केही गरेकै छैन भन्ने पनि चर्चा छ। यो पनि उत्तिकै गलत कुरा हो, यो उत्तिकै यो अर्कोपट्टिको गतिवादी कुरा हो। वास्तविकता के हो भने यो परिस्थिति बनाउनमा लामो समयदेखि, अब त्यसमा पनि विशेष गरी भन्ने हो भने 46 सालपछिदेखि जुन ढङ्गले 46 सालको जनआन्दोलनले त्यस बेलाको निर्दलीय पञ्चायतलाई हटाएर बहुदलीय प्रजातन्त्र ल्यायो, त्यस बेलादेखि जुन ढङ्गले दलहरूले देशको विभिन्न कारणले हैन, डेमोक्रेसीको नाममा होस् अथवा आफ्नो क्षुद्र स्वार्थ पुरा गर्नलाई होस्, उनीहरूले चाहिँ देशको राष्ट्रको राष्ट्रियतालाई कमजोर बनाउने एकपछि अर्को काम गर्दै आएकोले एक, दोस्रो कुरा उनीहरूले विदेशीहरूमाथि भर परेर सत्तामा पुग्ने र टिक्ने काम गरेकोले त्यसले गर्दा उनीहरूले सत्तामा जान र टिक्न जनताको समर्थन नखोज चाहिँदैन भन्ने गलत बुझेकोले जनता रिसाए पनि चुनावको बेलामा मासु भात खुवाएर पैसा बाँडेर हामी भोट किनिहाल्छौँ नि भन्ने ठुलो आत्मघाती भ्रममा परेकोले होइन, र जनताले यी कुराहरू गलत भयो यसलाई सच्याउ भनेर पटक पटक विभिन्न ढङ्गले सभा जुलुस गर्दै आन्दोलन गर्दै शान्तिपूर्ण आन्दोलन गर्दै भने पनि त्यसलाई चाहिँ बरु रोक्ने, दमन गर्ने, ठोक्ने र त्यसलाई सुन्दै नसुन्ने काम गरेकोले र पछिल्लो यो भदौको 23-24 को त्यो युवाहरूले सरकारको अनुमति लिएरै शान्तिपूर्ण आन्दोलन गर्छु भनेको टाइममा उनीहरूको विरोधलाई, उनीहरूको विरोध प्रक्रिया प्रदर्शनलाई यसै पनि चैत 15 मा राष्ट्रवादीको आन्दोलनलाई त्यो राष्ट्रवादीभित्रै मान्छेहरूलाई घुसाएर त्यसमै त्यसलाई नै भड्काएर त्यसलाई दमन गर्न यो केपी र ओली नेतृत्वको काङ्ग्रेस एमाले सरकारले त्यसो गर्न सकेकोले उनीहरूले अहिले यो नवयुवाहरूको आन्दोलनलाई पनि त्योभन्दा पनि सजिलै दमन गर्न सकिन्छ, सजिलै गर्न सकिन्छ भन्ने सोचेर उनीहरूले त्यो आन्दोलनलाई म्यानेज गर्ने जिम्मेदारीपूर्वक काम गरेन। यो कुरा प्रष्ट छ। त्यसकारण र भन्नुको माने पहिले मैले यति नै भनौँ, संसद भवनको गेटमा पुग्नको निम्ति त्यहाँ 5 ठाउँबाट अवरोधहरू खडा गरिन्थ्यो। यता थापाथलीबाट आउँदा एभरेस्टतिर चाहिँ ब्यारिकेड हुन्थ्यो, यता यो
होइन, त्यो सबै जनताले त्यो देखिएको दृश्य छ सीपीजी, त्यता लाग्यो भने लामो हुन्छ।
पाटन आउँदा त्यहाँ हुन्थ्यो, त्यहाँ पूर्व होइन सुन्नुहोस् न, मैले यति ए सुन्नुहोस् न, त्यहाँ उनीहरूले चाहिँ नगरिकन, अवरोध नगरिकन चाहिँ एकैचोटि युवाहरू चाहिँ गेटमा पुग्ने र अनि भित्र जाने, अनि त्यसपछि कर्फ्यू लगाएर गोली हान्ने वातावरण सिर्जना गरेपछि त्यो एकै दिन चाहिँ 19 जना मान्छे त्यही 23 गति नै 17 काठमाडौँमा दिदी बाहिर गएर जुन मारिने स्थिति भयो र त्यसको प्रतिक्रिया स्वरूप भनेर भोलिपल्ट जुन त्यो आगजनी तोडफोड भयो, कैयौँ अवसरवादी गलत तत्त्वहरू देशी विदेशी पनि पसेर जुन भयो, यी सबै कारणले यस्तो भएको।
खालि यो सुत्लान् कि उठ्लान्मा म
त्यस कारण मैले अघि नै भने यी सबै कुराहरूलाई नदेखिकन चाहिँ केही दल नेताहरू विदेशीले मात्रै यसो गरे भन्ने कुरो झुटो हो, होइन। यो दलहरूले नै विगत 46 सालदेखि क्रमिक ढङ्गले जो गल्ती गर्दै गए, गल्ती गर्दै गए र जनतालाई छोड्दै गए, जनतालाई दमन गर्दै गए, पैसा कमाउँदै गए र भागबन्डाको सरकार चलाउँदै गए, त्यसबाट आजित भएका जनताको आक्रोश थियो। अनि त्यो आक्रोश चाहिँ दलहरूले पैदा गरेको। अब त्यसलाई कोही नेपालीहरूले त्यो जनताको आक्रोशलाई प्रयोग गर्न सकेन। हामी नेकपा माले लगायत अरूले पनि यस्तो स्थिति देशमा यसरी जनता असन्तुष्ट हुँदैछन्, देश गलत दिशामा गइरहेको छ, त्यसलाई रोकौँ, सबै खाले देशभक्तहरू, कम्युनिस्ट देशभक्त, वामपन्थी देशभक्त, प्रजातन्त्रवादी देशभक्त, राष्ट्रवादी देशभक्त, स्वतन्त्र देशभक्त मिलौँ, साझा कार्यक्रमलाई लिएर यस्तो जुन हुन गइरहेको छ यसलाई बजाउँ, यो असफल भइसकेको व्यवस्थालाई पल्टाउँ र सबै खाले देशभक्त मिलेर देशमा नयाँ परिपाटी ल्याउँ र नयाँ ढङ्गले सबै देशभक्त मिलेर चलाउँ भनेर हामीले प्रयत्न गरे पनि विभिन्न कारणवश हामीले त्यसलाई उठाउन सकेनौँ, होइन, सकिएन।
अनि त्यो सकिएन, अर्को स्थिति भयो, अर्कोले टेकओभर गर्यो त्यसलाई, त्यो आक्रोशले यो परिणाम ल्यायो।
र अर्कोले त्यसलाई चाहिँ त्यसलाई टेक ओभर गर्यो। त्यस कारण अहिले ठिक छ, ठिक छ।
अब उठ्छन् कि सुत्छन्?
अनि यस्तो भएको हुनाले यसको कारण दलहरूको कारणले दुर्घटना भयो। त्यो दुर्घटना घुस
दुर्घटनाभित्र घुसपेट भयो, अवसरवादी तत्त्व अनेकौँ तत्त्वहरूले घुसपेट गरे,
अनि त्यसलाई चाहिँ नेपालीहरूले प्रयोग गर्न सकेन, अरूले दुरुपयोग गरे र अहिले पछारिएका हुन्।
दुरुपयोग गरे।
त्यही कारण यो कुरा यो यति पनि कुरा महसुस नगर्नेले कसरी समीक्षा गर्ला? उसले त मेरो हाम्रो गल्ती भएकै छैनन् भनेर ऊ बसिरहन्छ भने समीक्षा गर्दै गर्दैन। उसले त घुमाइ फिराइकन हरेक हिसाबले हामी नै ठिक थियौँ र यो चाहिँ खालि विदेशीहरूले नि यसरी यसरी के गरेर यस्तो गरेको भनेपछि त
त्यसको मतलब समीक्षा गरेन भने सिद्धिन्छन् भन्ने हो तपाईँको?
छैन। एउटा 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 प्रयास हुनुहुन्छ, एउटा प्रभावशाली पक्ष त्यस्तो छ।
छोटकरीमा भन्नु न, छोटकरीमा।
अरू अरू केही सतही ढङ्गले समीक्षाको कुरा गर्ने भए पनि त्यसलाई वास्तविक रूपमा गहिराईमा पुगेर समीक्षा गर्दै यो जुन सिस्टम छ यो सिस्टमलाई नै बदल्ने गरी सबै देशभक्तहरूले चलाउने साझा कार्यक्रम र साझा उपयुक्त सिस्टम ल्याउने गरी टुङ्गोमा पुगेर त्यसको निम्ति प्रयत्न गर्ने हो भने र नेपालले पहिलेदेखि पहिला आउँदै बोक्दै आएको असंलग्न तटस्थ परराष्ट्र नीतिलाई बोकेर दुइटै छिमेकीको विरोधमा आफ्नो भूमि प्रयोग नगर्ने गरी अगाडि नबढ्ने हो भने यिनीहरू भनौँ यो लडेका शक्तिहरू उठ्न सक्दैनन् र उनीहरूले गलत प्रयत्न उठ्ने गलत प्रयत्न गरे पनि उनीहरू हरेकचोटि असफल हुन्छन् र उनीहरूकोमा अझ योभन्दा बढी नोक्सान हुन सक्छ। त्यस कारणले अब आकाशको राहु पतालको केतु एक फेरा नपरी कसरी चेतु भन्छ। एक फेरा त के भयो, पहिले सानसानो भयो, अहिले त यो फेरामा त महा भनौँ सेटब्याकमा धक्कामा पुगेका छन्। अब पनि उनीहरू चेत्दैनन् भने उनीहरू फेरि जीवित भएर उठ्न सक्दैनन्।
हवस् सीपीजी, यो आम जिज्ञासा थियो, यो के गर्दा उठ्छन्, के गर्दा सुत्छन्, के हो यिनको अवस्था, कता जालान् यिनीहरू भन्ने कुरामा आम जिज्ञासा थियो। यो बृहत एउटा जिज्ञासा मैले तपाईँसँग प्रश्नको रूपमा राखेको थिएँ। तपाईँले पनि जनताले बुझ्ने गरी जवाब दिनुहोस् भन्ने हिसाबले मैले पटक पटक छोटोमा सठिक जवाब खोजेँ। हामीसँग आज समयका अनेकौँ पाबन्दीले गर्दा तपाईँसँग चाहे जति संवाद गर्ने र चाहे जति विमर्श गर्ने अवसर आज कम भयो। आगामी दिनमा सरकारका काम कारबाही, नेताहरूले गर्नुपर्ने आत्मसमीक्षा, लिनुपर्ने राष्ट्रिय नीति र अब हुने नेपालको राजनीतिको बाटो र अबको सम्भावना, यी समग्र विषयहरूमा एउटा दूरगामी महत्त्वका सवालहरूमा केन्द्रित रहेर फेरि आगामी दिनमा तपाईँसँग कुराकानी गर्नेछौँ। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
बहुत धन्यवाद। म त्यो दिन घडीको प्रतीक्षामा छु।